धेरै यो खाल्डो खन्यो अनि परबाट वरबाट त्यसरी माटो ल्याएर रोप्यो होइन। तर अहिले जस के भयो भने सजिलो भयो, पोहोर रोपेको ठाउँलाई होइन खाल्डो गऱ्यो अनि यहाँ रोपिहाल्नु पर्ने के, सजिलो भएको छ।
भन्दा मोबाइल बोक्दिनँ थिएँ, आज बोकेँ।
गजब भएको छ। यो रोपेको रोपेको जस एकदम सजिलो पनि भयो। दुःख गऱ्यो भने सुख पाइन्छ भने जस्तै नि पोहोर दुःख गरेको यसपालि धेरै सहज भयो। एकै सायद आज मलाई लाग्छ यो तलैसम्म रोपिसकिन्छ जस्तो लागिरहेको छ। कन्फर्म सकिन्छ।
शिरीषको फुल पनि फुलेछ।
कस्तो ए, यो यस्तै भन्दै क्या, यो कति 6-7 महिना कति फुल्छ अरे यो फुल भन्ने सुनेको छु मैले।
एकै वर्षमा।
अब निरन्तर फुल्ने चाहिँ यसलाई अलिकति कलमी सलमी गऱ्यो भने कस्तो रमाइलो राम्रो देखिन्छ होइन। त्यसमा अझ यो के अरे यो पनि फुल्छ होइन। जस गजबको हुन्छ, यो हेर्न लायकको हुन्छ। यो धरानको एउटा रमाइलो दृश्य हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ। जोस जाँगरका साथ यसरी यो डिभाइडरमा आज सयपत्री फुल रोप्ने काम भइरहेको छ, देख्न सक्नुहुनेछ। सडकैभरि यो डिभाइडरैभरि श्रमदाताहरूको उपस्थिति यहाँ देख्न सक्नुहुनेछ। यस्तो छ यहाँ। यतापट्टि देखिरहनु भएको छ।
यहाँ काटेको सेकेर कस्तो राम्रो भएको।
राम्रो गीत।
राम्रो है। साह्रै अनुहार साह्रै छ।
सफा हो, सेल्फी बनाउने मान्छेहरू।